नमस्कार, welcome back to our channel Beloved Sumnima Rai. आज चाहिँ म जाँदैछु यो बर्तनहरू सफा गर्नको लागि, किनकि भोलि चाहिँ हाम्रो 2082 सालको लक्ष्मी पूजा, त्यही भएर भोलि भ्याउँदिनँ भनेर आज नै सफा गर्न लागेको। अनि मलाई हेल्प गर्नको लागि चाहिँ को को हुनुहुन्छ त? Who is this?
Sumnima Rai
Huh? अनि here?
and me, Saina Tamang.
Oh my god. Okay. Show me your nail. Oh.
म चाहिँ बर्तन धुन लागेको थिएँ, फेरि नानीहरूले म पनि धुने भनेर मलाई हेल्प गर्दैछन् यहाँ दुईजनाले पनि है।
ओ, के खाएको हौ? के खाएको हो त्यस्तो चाहिँ?
Right.
के हो त्यस्तो प्ल्याप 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 प्ल्याप? ल अझै बाँकी छ। ओहो, ल आधा उधी धोइसकेको छौँ, अब अझै आधी बाँकी छ। ल अब भाँडाकुँडाहरू माझिसक्यो, अब अझै कामहरू बाँकी नै छ। आजको लागि चाहिँ यति नै। अब पूजाको लागि भोलि रेडी गर्नुपर्ने सबै सामानहरू, ठाउँहरू मिलाउनु पर्ने छ। अब फेरि दियोतिर लागौँ है त हामी। ल दियो मिलाउँदैछन् छोरा र छोरीले चाहिँ। नि त प्रियाङ्शु भर्खर उठेको, निनी पुगेको छैन होला हो?
अघि भर्खर अघि उठेर फेरि सुतेर फेरि उठ्यो।
उठेर फेरि सुतेर फेरि उठेर फेरि सुतेर हो? ए तेलभित्र तताउँदैछु। अब टक्क यसमा सलेदो हालेर लाएर सेट गरिदिइराख्ने, अनि भोलि चाहिँ बाल्ने। भोलि चाहिँ लक्ष्मी पूजा हो नि त, आज नै सबै रेडी गरिराख्नु पऱ्यो भनेर के भोलि चाहिँ फेरि अब रोटी पनि पोल्नु पर्ने छ। ल छिटो राख न, भित्र डढिसक्यो।
के गरेको?
ओके, अब हाम्रो चाहिँ यहाँ यस्तो भइसकेको छ अघिको तेल र मैनबत्ती। अब एकछिन सेलाओस् यहाँ, अब एकछिन सेलाओस् यहाँ, त्यसपछि दियोमा हालेर बाती राख्ने, I mean सलेदो राख्ने। ल भाइले बिगाऱ्यो के हो?
बिगारेर फेरि बनाएको।
ए भाइलाई के थाहा यो दियो भनेर बिचरालाई। ओके ल Thank you.
आयो।
के हो त्यो हातको चाहिँ?
के गर्? कुके।
फेरि ओ भाइले लाने।
त्यो मलाई मन पर्यो।
ल उसलाई पनि मनपर्छ। ल यिनीभित्र ल सबैजना सघाउने, सबैजना सघाउने।
मैले सघाएको होइन नि तपाईँले भनेर।
ए हौ त्यस्तो चाहिँ मलाई मन पर्दैन है, राम्रोसँग भन्ने सिधा सादा।
मम्मी हेर्नु न भाइ।
दुईटा दुईटा लाउनुपर्छ, एउटा एउटा होइन, दुईटा दुईटा।
यो उसको टुप्पो चाहिँ यसो गर्नुपर्छ फेरि।
त्यहाँ हेर है, टुप्पो कता कता लगाएको छ।
नगर्ने कान्छा।
रिहाङ।
उसो हुनु कान्छा।
ल कोही चाहिँ अब सेलाइसक्यो, अब यिनीहरू सेलाउने क्रममै छ। अब यति गरेपछि भोलिको लागि सजिलो भयो। यो चाहिँ पोखिँदा नि पोखिँदैन। अब यो जम भइसकेपछि चाहिँ एकै ठाउँ राख्न नि मिल्यो। यसपालि चाहिँ नयाँ ट्रिक गरेको है।
3, 2, 1।
भइसक्यो त। ल यहाँ झिलिमिली बाहिर चाहिँ प्लग नभएर हामी चाहिँ यहीँ राख्दैछौँ, छोरीलाई साह्रै रहर लागेर।
यसरी यता गर्नु न। ए
ल झिलिमिली भयो है।
मलाई तर अरू कलरहरू भएको भए पनि चाहिरहेको थियो।
हो र? ल आहो झिलिमिली खै, झिलिमिली
भनिदेऊ।
झिलिमिली खै।
ऊ ऊ ऊ झिलिमिली गरेको भनिदेऊ। बाबा आउनुभयो भने हामी सरप्राइज दिउँ ल।
ओके।
भोलि रोटी पोल्ने भनेर मैले चाहिँ आज नै यहाँ पिठोहरू भिजाउँदैछु। अनि यो मजाले मिक्स गरेर म्यारिनेट गरेर राख्नु पर्यो फ्रिजमा भनेर सबै सामानहरू लगाएर राम्रोसँग मिक्स गर्दैछु। यो सबै डल्लाहरू फुटाएपछि बल्ल पानी लगाएर मुछ्ने। यतिको पिठो भइसकेपछि अब पानी लगाउने, पानी पनि एकैचोटि नलगाउने, पानी थोरै थोरै लगाउने अनि मुछ्दै जाने। अब मुछिसकेको पिठोलाई चाहिँ टक्कसँगले एउटा भाँडामा, सानो भाँडामा पारेर फ्रिजमा राख्दैछु। अनि रोटी चाहिँ भोलि पोल्दैछु, कस्तो हुन्छ म भोलि देखाउँला। Thank you so much for watching our channel Beloved Surnima Rai. माया अनि साथ दिनुहोला। धन्यवाद।